4 तारिकको जस्तो फेरि भयो। यी खै
जाडो भयो। स्कर्पियो निक्दैछ त।
निस्कियो
आपका है ना गाडी स्कर्पियो आपकै था ना?
कम्पनीको यसो कहाँ हो हाम्रोहरू बिचरा यहाँबाट च्याएर हेर्दैछ, खोला यहीँ छ हो।
उयो हेर मुनि
आमामामा अब के गर्नु अब?
भुइँमा घर कति बज्यो?
कति बज्यो अहिले? 6 बज्यो।
6 5 5 अक्टोबर।
कहिले घट्ने? 5 अक्टोबरको दिन यस्तो हो।
दार्जिलिङ जाने बाटो छैन है।
दार्जिलिङ जाने रोड चाहिँ ब्लक भयो, यता पारी पनि जाम छ।
रुख बगाएको
पारी पनि त तिम्रो पहिरो झरेर जाम अन्त उहाँ पहिरो झऱ्यो, उहाँ त्यहाँ क्या त त्यो पुरानो पुलको त्यहाँनिर, पुरानो पुलको त्यहाँनिर झऱ्यो नि।
कहाँ पहिरो झरेछ? चित्रेको त्यहाँ
गाडीहरू यसरी डुबाइरहेको छ। त्यो बिचको टापु मात्रै निस्के छुटेको हेर नि, त्यहाँ
उयो अम्बो पानी गयो टोटो
टापु मात्रै छुटेको।
उल्टा भेष लगाएर यसरी उल्टा सर्ट लगाएर आएको। आछु जाडो भयो।
अब अघि त कस्तो जाडो भएको नि झन्,
ओ माथिको फ्लोर आइसक्यो, माथि चढ, माथि आइसक्यो,
अब चढ्यो नि। अब
जाडो भयो। अहिले चलाइ जाएगा डुब्नु लागि। अहिले
ड्युटी है क्या?
ड्युटी कहाँ आज अफ हो आइतबार।
सिफ्ट चेन्ज है त।
त्यो टिस्टाकोहरूले साह्रो मैला गर्यो भनेर लिन आएको हौ।
आज
उहाँ हेर्नु बाइक अगाडि महिला
चाहिँ हाम्रोहरू सबैजनाले देख्यो खोलाको विकराल रूप लाइभ,
लाइभ देखेँ।
अरू बेला भिडियो मात्रै देख्थ्यो, आज देख्यो लाइभ।
टिस्टा खोलाको विकराल रूप।
भोकटै पकाएर ल्याएछ ऊ भोकटै।
अहिले हामीलाई खानुहुन्छ तान त।
छि ऊ राम भएको बिचरा हो।
ओ बिचरा अब यी हो,
ओ के झर्दैछ हौ?
यी सामानहरू त्यहाँ उ गर्दैछौ।
अब पर घरमा कहाँ गएको जग्गा छ र जानु राम भएको।
यस्तो स्थिति छ खै टिस्टाको हालत यस्तो छ, सबै रोडहरू बन्द छ।
तल घर
कोही पनि दार्जिलिङ रोड चाहिँ ट्राभल नगर्नुहोस् होला, दार्जिलिङ रोड बन्द छ।
विवेक दार्जिलिङ रोड बन्द भयो अरे।
अब सिलगढी पनि त बाटो बन्द भयो होला नि अन्त।
विवेक कसरी जान्छ? बन्द भयो नि, विवेक दाजुको जान्छ ऊ।
यस्तो खालको पानी परेको ऊ यहीँ बन्द भयो, अब यहीँबाट गाडी आए पो सिलगढी जान्छ, अब कताबाट जान्छ अन्त?
यो हाम्रो चाहिँ घरको दुःख, घरको लेभल चाहिँ यस्तो भइरहेछ होइन।
ओ अब के भन्नु छ अब?
के भन्नु अब यस्तो देखेर त अब एकदम दुःख लाग्यो होइन।
कस्तो कस्तो उयो चाहिँ भयो अब।
अब यहाँ डर पनि लाग्दैछ है, घर परिवारको माया पनि छ, एउटा घरको माया छ यसमा होइन।
होइन अब यतिखेर चाहिँ अब कलकत्तामा भए चाहिँ के भन्थिस् अब त्यो?
अन्त अब त्यही त कलकत्तामा भएको भए त मलाई टेन्सनै थिएन त, कलकत्तामा पनि घरको याद आइरहेको थियो।
ल भाइ छिटो गर, त्यो सामानहरू हटा चाहिँ भन्थिस् होला होइन।
एउटा भन्थ्यो, अब अहिले आफै हटाउनु परिरहेको छ यहाँ हो। अहिले बिल्लीबाटो भइरहेको छ, राति सुत्नु पाएको छैन, डरसरी भइरहेको छ होइन।
तर
रातिभर एकदम
पुरा रातभरि पानी परेको परेको, लाइट पनि थिएन।
यो रातभरि सुतेको छैन, टोइलेट गएर आएर सुतिदिइहाल्यो।
कहाँ सुतेकै छुइनँ म अब।
रातभरि नसुतेको त मोरै बिबी दिदी पो छङलगै पारेको त।
भोलि उठेको तपाईँले खोलाको थाहा पायो।
म त कहिले साइरन
के छ विक्रमको भन्नु?
भोलि उठेको थाहा पायो खोलाको के परिरहेको छ।
भोलि उठ्यो कि थाहा पायो।
तिमी दाउरा किन चाहन्छ अहिले घरमै आउँछ, पर्ख न, तिमीलाई त्यहाँ बोलाएकै छैन दाउरा त हामी यसै आउँछ।
जाडो भयो।
यत्तिको भइसक्यो खै यहाँनिर।
मेरो खुट्टा ननिकाल न हौ,
ए अघिसम्म खुट्टा देख्दै थियो, अब यो खुट्टा पनि डुबायो
अब घर कसरी जाने बाबा?
ये
अघि हिँड्नु पर्थ्यो त सबैजना गाडामा
हो।
यस्तो चाहिँ हुन्छ अरे।
शंकर मामा है ना, उनका एक बीवी है ना बूढ़ी, उनका एक बहन है,
बिबी होइन बुढीहरू।
क्या नाम है
लाइभ
उनका? क्या नाम है?
नीचे वो प्रतिकामा
उनका बहन है मुझे देखा।
हाँ ओ शङ्कर मामाका साली है सुरत में। ऊ बिजोग हेर, ऊ नानीहरूको
त्यही त यस्तो बिजोग हो।
उनीहरूको नि घरभित्र पसिहाल्ने अन्त उनीहरू चाहिँ सबभन्दा तल छ,
पस्यो नि हौ, उनीहरू झन् सबैभन्दा तल हो। यस्तो बिजोग भइरहेछ।
माथि चाहिँ छाता रहेछ, मुनि छापै।
के गर्नु, अवस्था एकदम खराब छ।
तर अहिले सबैजना सँगै भएर होला कि मलाई डर लागेको छैन।
गयो भने सबैजना सँगै जान्छ भनेर।
होइन नि, अब आँट आउँछ नि त है।
आम्मा हो, कुन चाहिँ हौ, यत्तिको त हुनु पर्यो नि।
ए त्यो जादु अझै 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 एउटा धागो फ्याँक्नु त सुक्छ कि
नमस्ते द।
यहीँ छ त, यहीँ गर न, ऊ यहीँ गर पूजा।
त्यहीँ गएर गर्नुपर्छ।
झन् बढ्दैछ
अब्बुई झन् बढ्दैछ बाबा, माथि आऊ है, माथि हो, माथि हो, झन् झन् बढ्दैछ।
झन् बढ्दैछ नि हौ, अझै बढ्दैछ, अझै बढ्दैछ अन्त,
माथि हो, माथि रिङ्गाटा लागेको हो हेर।
अझै बढ्दैछ नि हौ।
पानी हाल्ने रहेछ।
आमामा, चिप्लेला जस्तो भइसक्यो त हौ।
ए हेर्नु मान्छेहरूको टोइलेट त ड्यामभित्र पनि पसेछ नि।
माइजूहरूको
राज दादाको दोकानभित्र पसेन,
घरभित्र चाहिँ पसेको छैन। माइजूहरूको भन्दा नि अझै हाम्रो होचो रहेछ हौ न, उनीहरूको त्यता भएर पनि हाम्रै होचो रहेछ हौ। पस्नु आँटिसक्यो अन्त यहाँ पस्यो नि हौ राजुको मुनि त।
राज दादाको दोकान मुनि पसेन। आम्मामा के भयो ल्याएको त्यस्तो?
बगाएको।
अँ डल्लै होइन
ए ऊ माथि पनि आउँदैछ है पानी,
हो त।
सिँढीको हौ त्यहाँ, त्यहाँ माथि पनि आउँदैछ।
कता यहाँ पनि चढिसक्यो नि। अब हाम्रो त उताको पो कति भइसक्यो त खै, उताको पनि हेरौँ।
होल्चाङ
ए हाम्रो त पिर त फेरि यता पछाडिको पनि छ हो, चारैपट्टिबाट टेन्सन छ, अगाडिकोबाट पनि टेन्सन छ। यी अब अरूभन्दा पनि यहाँबाट पनि टेन्सन छ अब हो हाम्रो त। यी यहाँ पनि यस्तो भइसक्यो, खोला आएर यहाँ नाली डल्लै ब्लक भइसक्यो अब हो। यहाँबाट पसेपछि खत्तम। ए हेर्नुहोस् हो, यहाँबाट पस्छ अरूभन्दा नि हाम्रो त। कहाँ जाने अरे, कताबाट जाने, खै गाडी?
बाइक पनि ल्याउने जग्गा छैन।
झन् बढ्दैछ नि, अझै बढ्दैछ नि त। धन्न गाडी चाहिँ माथि लग्यो, राम्रै भयो। गाडी चाहिँ सारिहालेको राम्रो भयो। यत्तरी रोडमा आउँदैन भनेको त आयो, आइ नै हाल्यो अन्त।
मुख धुनु भएको कि पसिना हो।
खै यो टिस्टाको मान्छेले कहिले राहत पाउने यस्तो हिसाबले? कति दिन चाहिँ भाग्दै बस्नुपर्ने हो, कति दिन डराउँदै बस्नुपर्ने हो? 2023मा पनि अक्टोबर 4 तारिक आएको, योपालि अक्टोबर 5 तारिक यो हालत भयो। अक्टोबर 4 तारिकदेखिको पानी परेको परेकै। ठिकै हो त, अब हामीले त त्यस्तै गर्नुपर्ने रहेछ। अब जहाज जस्तो घर बनाउनु पर्ने रहेछ। पानी पर्दा माथि पानी बढ्यो भने माथि माथि हुने खालके।
बत्ती दादाले यहाँ तल आउँदै डरले हेरेको थिएन कि अहिले दैलोमा आइदियो लो हेर मलाई भनेर।
लु चढ्यो नि, यहाँ पनि चढ्यो नि, फेरि यहाँ माथि पनि चढ्यो अन्त।
चढ्यो नि अब।
उ हेर्नु मुढा
खै।
त्यतिको अब यहाँबाट कता भाग्नु नै अब पछाडिबाट भाग्नु पर्यो अब हो।